सर, अब हाम्रो सबै चिज कुरा पोजिटिभ पनि, नियामक पनि पोजिटिभ र नीति नियम पनि पोजिटिभ, सबै कुरा पोजिटिभ। त अर्कोतिर हेर्ने हो भने हाम्रो जुन 4 वर्ष बियरिस र 4 वर्ष बुलको ट्रेन्ड हुन्छ, त्यो हिसाबले हेर्ने हो भने बुलको वर्ष जस्तै देखिएको छ। यो हिसाबले अब चाहिँ बजार चाहिँ हाम्रो जुन अल टाइम हाईको रेकर्डलाई तोडेर माथि जाने सम्भावना कति देख्नुभएको छ सर?
मैले यसमा के भन्छु भने म बुल र बेरिसको यो लडाइँमा अथवा डिबेटमा पर्न चाहँदैन। म के भन्छु भने time to earn money, time to invest money होइन, र time to trade, time to सबै आफ्नो प्रफिट पनि बुक गर्ने टाइम हो यो होइन, त्यो रूपमा जाने हो। अब बुल बेरिस भनेको एउटा जब तपाईँले 4 वर्ष भन्नुभयो नि, अब त्यति लामो नहोला, किनभने धेरै ट्रेडर्सहरू आइसक्यो, धेरै कम्पनी आइसक्यो, पहिला सीमित थियो होइन, अहिले तपाईँको कम्पनीहरू पनि बढेर गयो, आइपिओ दनादन आइरहेछ होइन, तपाईँको नयाँ नयाँ कम्पनीहरू आइरहेछ र तपाईँको यो के भन्छ यो हाम्रो मार्केट क्यापिटलाइजेसन पनि बढ्दै गइरहेछ। भन्दाखेरि यो अन्तर्राष्ट्रिय लेभल अनुसार बुल र बेरिसको मार्केट टाइम कम हुन्छ होला, बिस्तारै कम भएर जान्छ। तर के भन्दाखेरि अहिले चाहिँ म के भन्छु भने अब रेकर्डको कुरा गर्नु होइन, 3200को हाम्रो 3227 हो होइन, 3227 तपाईँको इन्डेक्स पुगेको हो, 32 अर्ब रुपियाँसम्म कारोबार भएको हो होइन, 22 अर्ब रुपियाँ पहिला त होइन, पछि त हाम्रो
गत वर्ष त 30 अर्बसम्म पुग्यो।
यो हाम्रो महाप्रसाद अधिकारीले पाँचौँ बजेट मोनिटरी पोलिसी लिएर आउँदा सुधार गर्नुभयो, 32 अर्बसम्म गयो नि त त्यहाँ होइन, त्यो 30 अर्ब 32 अर्बसम्म 3200 इन्डेक्स त पुगेन होइन, 3000 पुग्यो
3000 पुग्दा
भन्दाखेरि राम्रै भएर गएको थियो। तर के भन्दाखेरि मैले चाहिँ हेरेको यो 3200 भनेको को रेकर्ड भनेको के को लागि र सधैँ त्यो रेकर्ड भइरहेको संसारमा त्यस्तो नियम छ रेकर्ड त ब्रेक हुन्छ, रेकर्ड ब्रेक भएर अगाडि जान्छ, तर कति समय भन्दाखेरि यो लगानीकर्ताहरूको मास साइकोलोजीमा भर पर्छ र बजारमा एउटा मोमेन्टम 2-4 महिना राम्रो, अस्ति 2600 3000को जुन मोमेन्टम थियो नि, त्यो 2 महिना काम भएको त 3200 त्यही बेला क्यान्सल त्यो हुन्थ्यो नि होइन, 32 अर्ब रुपियाँ 30 अर्ब रुपियाँ त्यही बेला त्यो तोडिन्थ्यो नि।
हुँदैन।
त्यस कारणले यो ठुलो कुरा होइन। अब तपाईँ हेर्नुहोस् न, इन्डियामा 1985मा इन्डेक्स 200 थियो, आज 80,000 छ होइन। हाम्रो नेबरिङ कन्ट्रिजको हेर्नुहोस् त, श्रीलङ्का टाट पल्ट्यो अहिले 11,000 जति छ, पाकिस्तानको इकोनोमी त्यति बलियो छैन, त्यहाँ कति छ हेर्नुहोस् त होइन। भन्दाखेरि हामी त साउथ एसियन कन्ट्रिजमा सबभन्दा चुथा हो नि होइन, र यो इन्डेक्स केही पनि होइन होइन, इन्डेक्स बढ्नुपर्छ, बढ्छ पनि, पुरानो रेकर्ड तोड्नु पनि तोडिन्छ होइन। र फेरि 3200सम्म पुग्दाखेरि मान्छेले बुलिस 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 भन्छ, म अलिकति डिफ्रेन्ट मत राख्छु यसमा होइन, फरक मत राख्छु। त्यो के भन्दाखेरि 3200सम्म त हामी पहिला पुगिसकेको नि, बुलिस कहाँ भएर त्यो त रिकभरी भयो, 3200सम्म त रिकभरी हो।
रिकभरी
ल 3200 आयो, ल 3227 तुरे 3230 आयो, त्यहाँसम्म त हामी रिकभरी गऱ्यो। अब के त्यही हो त भन्दाखेरि हाम्रो राम्रो गरी एज अ बिजनेसम्यान सोच्ने हो भने, एज अ ब्याङ्कको तरिकाले सोच्ने हो भने मेरो लगानी छ नि त त्यहाँ, 4-5 वर्षको लगानी छ नि त्यहाँ होइन। 4 वर्ष अगाडि तपाईँको यो 3227 पुग्यो भने त्यो लगानी मेरो छ भने त्यसको ब्याज जोड्ने कि नजोड्ने?
जोड्ने।
त्यो ब्याज जोड्ने हो भने 4100 पुग्छ होइन। त्यो हिसाबले हामीले हेर्ने हो भने म त as a businessman, top businessman, म त्यो पनि जोड्छु, ब्याजको पैसा ब्याजको स्याज पनि जोड्नु पऱ्यो नि हामीले। सबै पैसा रिकभर भयो भने पो आइम ढुक्क र ए बुल सुरु भयो भन्ने हो, त्यो बेला मै भनौँ होला बुल सुरु भयो भनेर। तर अहिलेसम्म त हामी रिकभरीको पिरियडमा छौँ, कमाउने, आफ्नो पैसा गुमेको पैसाहरू निकाल्ने, रिकभरी गर्ने, इन्भेस्टमेन्ट गर्ने, ट्रेडिङ गर्ने, पैसा अलिअलि बचाउने र भएको सेयर भ्यालु इन्भेस्टमेन्ट पनि गर्दै जाने। यो होइन कि महँगो महँगो बजार त अहिले बढ्दै जान्छ, महँगो महँगो सेयरमा थुपार्दै गएर एउटा समय भ्वात्तै बजार घटिदियो भने त त्यही 3200बाट घटेर 1800 आउँदाखेरि त्यो ट्र्यापमा पऱ्यो नि लगानीकर्ताहरू होइन, त्यही ट्र्यापमा पर्छन्। त्यसैले म के भन्छु, ट्रेड पनि गर, time to trade, time to invest, time to make profit, book profit भनेर। त्यसैले अहिले चाहिँ हामीले स्ट्राटेजी चेन्ज गर्नुपर्छ, मैले पनि चेन्ज गरिनँ।